नमस्कार, म आज डाउन सिन्ड्रोम विषय भन्न कोसिस गर्छु। डाउन सिन्ड्रोम नेपाली साङ्केतिक भाषामा अनुवादन भएको छैन, तर हामीले कार्यक्रमहरूमा प्रयोग गर्ने कसरी गर्छौँ, एउटा यसो डाउन सिन्ड्रोम, अर्को दोस्रो डाउन सिन्ड्रोम, दुई प्रकारको अरू प्रयोग, तर हामी चाहिँ सङ्केतमा चाहिँ डाउन सिन्ड्रोम यसरी प्रयोग गर्छौँ। डाउन सिन्ड्रोम मतलब के भने मान्छेको शरीरभित्र हुने क्रोमोजोम, सङ्केतमा क्रोमोजोम हुन्छ, यो क्रोमोजोमहरूको सङ्ख्या तलमाथि हुन्छन्। विशेष गरी सामान्य मानिसमा 46 जो क्रोमोजोम हुन्छ, डाउन सिन्ड्रोम भएका व्यक्तिको शरीरभित्र 47, एक बढी क्रोमोजोम हुन्छ। त्यस्तो अवस्थालाई डाउन सिन्ड्रोम भनिन्छ। सामान्य अवस्था माथि, डाउन सिन्ड्रोम भएको अवस्था तल। रातो घेरामा एउटा बढी क्रोमोजोम भएको अवस्था डाउन सिन्ड्रोम हो। यो अवस्था बुवा तथा आमा दुवै वंशबाट पनि बच्चामा आउन सक्दछ, अथवा आमाको उमेर 35 वर्ष बढी पछि बच्चा जन्मिँदा भने डाउन सिन्ड्रोमको सम्भावना हुन सक्छ, पक्का हुन्छ भन्ने छैन। अन्तर्राष्ट्रिय अनुसन्धान अनुसार 691 जना बच्चाको जन्मने क्रममा एकजनामा डाउन सिन्ड्रोम हुने अवस्था भइरहेको छ, अहिलेसम्म पनि भइरहेको छ। डाउन सिन्ड्रोमको पहिलेको छोटो इतिहास। डाउन सिन्ड्रोम जुन वैज्ञानिकको नामबाट आएको, उहाँ बेलायतको नामबाट जोन ल्याड डाउन, उहाँको अनुसन्धानबाट यो अवस्था पत्ता लागेको, उनको नामको पछाडिको शब्दबाट चाहिँ डाउन सिन्ड्रोम नाम रहन गएको हो। डाउन सिन्ड्रोम तीन अवस्था प्रकारका हुन्छन्। एक, ट्राइसोमी 21, दुई, ट्रान्सलोकेसन र तेस्रो मोजियाक, तीन प्रकारका हुन्छन्। डाउन सिन्ड्रोमको बच्चामा अवस्थामा व्यक्ति कसरी चिन्ने? लक्षणहरू। एक, जन्मने बेला जन्मदा कम तौल, जोर्नीहरू खुकुलो हुनु, मांसपेशीहरू कडा नहुनु, खुकुलो हुनु, अनुहार गोलो हुनु, आँखाको अलि छड्के भएको हुनु, नाक सानो, त्यहाँ दाढी नभएको, खाने मुख सानो हुनु, मुखभित्रको तालुमा गहिरो खाल्डो अथवा प्वाल हुनु, जिब्रो प्राय बाहिर निस्किरहने, जिब्रो चुसिरहने हुन्छ, मुख र्याल निस्किरहने, कान सानो हुने, टाउको सानो र पछाडिको भाग अलि फरासिलो हुन्छ, दाँत मिलेको हुँदैन अथवा कुनै कुनै दाँत चाहिँ आउँदै नआउने हुन्छ, हात खुट्टाको पाखुरा छोटो हुनु, छाती परेवाको जस्तो उठेको हुनु, जस्तै परेवा जस्तै फुलेको उठेको हुन्छ, पेट केही आकार ठुलो आकारको हुन्छ। हात खुट्टा चुच्चो नभएको, अलि भ्यात्त परेको, मिलेको नहुनु। औँलाहरू छोटो र मोटो, गर्दन छोटो र मोटो हुनु, छाला सुक्खा र चिलाउने, एलर्जी छिटो छिटो एलर्जी चिलाउने, घाउहरू छिटो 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 देखा पर्ने, खुट्टाको बुढी औँला र औँला बिच चाहिँ अलि नमिल्ने, फरासिलो हुनु, उचाइ कम हुनु। डाउन सिन्ड्रोम अवस्था पुरा ठिक गर्न सकिन्छ त? डाउन सिन्ड्रोम भनेको रोग होइन, अवस्था हो। डाउन सिन्ड्रोम छ भन्दा अरू कसैलाई चाहिँ सार्न सकिँदैन। यो प्रकृतिको परिवर्तनीय अवस्था हो, अपरिवर्तनीय। यस विषयमा अन्तर्राष्ट्रिय स्तरमा अनुसन्धान जारी नै छ, तर अझसम्म पनि डाउन सिन्ड्रोम अवस्थालाई निको पार्ने औषधि बनेको छैन। डाउन सिन्ड्रोम बच्चाहरूको अवस्था कस्तो हुन्छ, फोटो हेर्नुहोस्। कमजोर मांसपेशी, नाकको डाँडी नभएको, बदाम जस्तो र छड्के आँखा, भ्यात्त परेको हात र छोटा औँलाहरू, खुट्टाको बुढी औँला र अरू औँला बीचहरूको खाली भाग, फुटेको जिब्रो, नमिलेका दाँत र तालुमा गहिरो खाडल। डाउन सिन्ड्रोम बच्चाहरूको शारीरिक र मानसिक बौद्धिक विकास गर्न सकारात्मक परिवर्तन र विभिन्न विशेषज्ञहरूको सहयोग आवश्यक छ। विशेषज्ञको निम्न प्रकारका छन्। एक, अभिभावक। अभिभावक मतलब बुवा, आमा, भाइ, बहिनी, दाई, दिदी सबै। दोस्रोमा डाक्टर, तेस्रोमा फिजियोथेरापिस्ट, चौथोमा स्पिच थेरापिस्ट, जुन बोल्ने कोसिसहरू हुन्छ, अनि अकुपेसनल थेरापिस्ट जुन हामी अकुपङ्चर जस्तो औषधि उपचार थेरापिस्ट व्यक्तिलाई आवश्यक हुन्छ। 6, म्युजिक थेरापिस्ट, डान्स थेरापिस्टहरू, भोकेसनल थेरापिस्ट, व्यवहारिक थेरापिस्ट, विशेष शिक्षक शिक्षिकाहरू आवश्यक हुन्छन्। हामीले डाउन सिन्ड्रोमको अवस्था भएका व्यक्ति र बच्चासँग कस्तो व्यवहार गर्ने? डाउन सिन्ड्रोम बच्चाहरूको जुन उमेरको अवस्था अनुसार व्यवहार गर्नु आवश्यक हुन्छ। जस्तै बच्चाको उमेर 15 वा 20 उमेरको भए पनि उहाँको व्यवहार 4 उमेरको जस्तो हुन्छ, 4 वर्षको जस्तो। जस्तो सामान्य बच्चालाई दिमागमा राखी त्योसँगै मिल्दोजुल्दो व्यवहार गर्ने कोसिस, उनीहरूलाई मिल्ने कोसिस आवश्यक हुन्छ। उनीहरूको कुनै काम सफल भयो भने खुसी व्यक्त गर्छन्, खुसी बनाउने, अझ प्रोत्साहित गर्ने त्यो आवश्यक हुन्छ। परिवारका सबै सदस्यहरूबाट डाउन सिन्ड्रोम बच्चाहरूलाई दैनिक क्रियाकलापहरू सिकाउनु आवश्यक हुन्छ। डाउन सिन्ड्रोम विशेष प्रकारका सङ्घ संस्था अभिभावकहरूसँग भेटघाट गरी यसबारे जानकारी, यसको जुन सेयरिङहरू गर्नुपर्छ। झर्को नमानिकन नरम चित्रहरू, फोटोहरू, भिडियोहरू, सामानहरू, सामग्रीहरू देखाएर सिकाइ व्यवहार गर्दा राम्रो हुनुपर्छ। उमेर अनुसार अवस्था हेरेर घर बाहिरको वस्तुहरू, सामग्रीहरू देखाउने, विभिन्न प्रकारका गतिविधिहरू देखाउने, त्यसो व्यवहार बनाउनु पर्छ। डाउन सिन्ड्रोम अवस्था बच्चाहरूलाई बाहिर नजान दिने, घरभित्र राख्ने नगरौँ। उनीहरूलाई पनि बाहिर जाने, विद्यालय जाने इच्छुक छ भने विशेष स्कुल पठाइदिने, सामान्य स्कुल, विशेष स्कुल पनि छैन भने सामान्य स्कुलमा पठाउने, उनीहरूको बौद्धिक विकासमा कोसिस गर्नुपर्दछ। डाउन सिन्ड्रोम बच्चाको जुन शारीरिक अवस्थालाई ध्यान दिन जरुरी छ। खानेकुराहरू कडा, राम्रोसँग चपाएर खान नसक्ने हुँदैन, कसैले खान गाह्रो हुन्छ, उहाँलाई खुवाउनु पर्ने हुन्छ। अभावहरूले चाहिँ अब खुवाउन अल्छी गरेर त्यस्तो नगर्नुहोस्, ध्यान दिएर माया सँगसँगै खुवाउनु पर्दछ। उमेरअनुसार डाउन सिन्ड्रोम बच्चाहरूलाई राम्रो, नराम्रो, असल, खराब विभिन्न कुराहरू चाहिँ सिकाउनु पर्दछ। बिस्तारै सामान्य भाषा प्रयोग गरेर सिकाउनु चाहिँ आवश्यक छ। अभावहरूले डाउन सिन्ड्रोम बच्चाहरूको सञ्चार राम्रो बनाउनको लागि बुझ्ने सामान्य विषय भाषाहरू प्रयोग गर्दा बुझाइदिनु, त्यो गऱ्यो भने सञ्चार राम्रो हुन्छ, त्यो आवश्यक छ। नयाँ शब्दहरू प्रयोगमा आएका सिकाउने हुन्छन्, जस्तै व्यवहारिकहरू छन्, कुनै कार्यक्रमहरू छ भने कार्यक्रमको थ्रुबाट देखाउन पनि सजिलो हुन्छ। वाचन मध्यस्थता शब्द भनेपछि त्यसमा चाहिँ बोलीको व्यवहार सिकाइन्छ। जस्तै आँखाको बारेमा बुझाउँदा आँखा देखाएर, कान बुझाउँदा कान नै देखाएर, त्यस्तै अरू सामग्रीहरू त्यस्तो बुझाइ चाहिँ विशेष गरी सामग्रीहरू देखाएर बुझाइदिने। उनीहरूको शारीरिक विकासमा प्रमुख अभ्यास आवश्यक छन्। अभ्यासहरू छिटो बुझ्ने, सम्झने सङ्केतमा तर गाह्रो त हुन्छ, तर दिनदिनै त्यसलाई बिस्तारै दोहोऱ्याएर सिकाउनु चाहिँ आवश्यक छ। निरन्तर दोहोऱ्याएर सिकायो भने उनीहरूको विकास छिटो हुन्छ। जस्तो कि सक्षम बनाउनु पर्छ उहाँहरूलाई। जस्तै तपाईँ हामी केही कुरामा हामी सफल भयो भने स्याबासी गर्ने, धन्यवाद दिने आशा हुन्छ। त्यस्तै डाउन सिन्ड्रोम भएका बच्चाहरू पनि केही कुरामा चाहिँ सफल भयो भने चाहिँ राम्रो भयो, धन्यवाद, स्याबासी, उपहार, खुसी चाहिँ बनायो भने चाहिँ उनीहरूको पनि आत्मबल विकास हुन्छ। त्यस्तो गर्यो भने उनीहरूको मानसिक विकास छिटो गति लिन्छ। कुरा गर्दा उनीहरूलाई आँखा र मुखमा हेरेर मिलाएर बोल्यो भने उनीहरूको पनि बोलीको विकास छिटो हुन्छ। डाउन सिन्ड्रोम अवस्था भएका बच्चाहरू वंशानुगत पनि भएको कारण यदि तपाईँहरूको घरमा डाउन सिन्ड्रोम अवस्था भएका बच्चाहरू जन्मेको छ भने दोस्रो बच्चा जन्माउनु अघि डाक्टरसँग सल्लाह माग्नु मात्र जन्माउनु होला। त्यसै आफ्नो नातेदारहरू अवस्था त्यस्तो डाउन सिन्ड्रोम भएका छन्, जन्मेका छन् भन्ने जानकारी दिनुहोला। डाउन सिन्ड्रोम विषय सबै बुझाइ दिमागमा राख्यो भने सजिलो हुन्छ। जस्तै हामी पनि अपाङ्गता क्षेत्रमा काम गर्छौँ। आफ्नो घर नजिक अथवा छिमेकी, विद्यालय, अपाङ्गता सङ्घ संस्था अथवा नगरपालिकाभित्र अपाङ्गता परिचय पत्र बाँड्ने काम बेला नयाँ नयाँ अपाङ्गता भएका व्यक्तिहरू आउनुहुन्छ, कुन प्रकारको अपाङ्गता हो भन्ने सोध्नुहुन्छ। त्यस्तो बेलामा अलिकति हामी अलमल हुन्छौँ। त्यस्तो नहोस्, अगाडि नै सब बुझेर राख्यो भने चाहिँ जवाब दिन सजिलो हुन्छ। यदि तपाईँको नजिक डाउन सिन्ड्रोम बच्चाहरू छन्, उनीहरूको परिवारलाई डाउन सिन्ड्रोमको आवश्यकता, सरसल्लाह आवश्यकता हुन्छ भने डाउन सिन्ड्रोम सोसाइटी नेपाल काठमाडौँमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद। भिडियो हेरिदिनुमा धन्यवाद। नमस्कार।